योबाट विचलित नभइकन निरन्तर आन्दोलनमा डटिरहन सम्पूर्ण विद्यार्थीहरूमा आह्वान गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, नेपालमै मेडिकल कलेज खेल्न नदिने र यहाँनिर अवैध रूपमा असुलिएको विद्यार्थीबाट असुलिएको रकमहरू फिर्ता गर्न नदिने, विभिन्न आमरण अनसनको नाटक मञ्चन गर्नेहरूको विरुद्ध डाक्टर गोविन्द केसी जगदीश अग्रवालबाट त हामीले सुरु गरेका छौँ। 1 2 3 4 5 गरेर पालै पालो हामी कालो मसौदा दल्न बाध्य हुनेछौँ। हामी दल्छौँ, कानुनको सम्मान पनि गर्छौँ, पटक पटक जेल जान्छौँ पनि, दल्छौँ पनि, दल्न हामी छोड्दैनौँ। यी भ्रष्टहरूको दिन गन्ती हामीले सुरु गरिदिइसकेका छौँ। यति भन्दै आफ्नो यही यो प्रेस मिट चाहिँ अब यहीँबाट समाप्त भएको जानकारी गराउँदछु।
तपाईँको वक्तव्य एकचोटि पढिदिनु कति छ?
प्रेस विज्ञप्ति पनि मैले जस्ताको तस्तै आफ्नो पढ्न चाहेँ। शिक्षा, स्वास्थ्य, रोजगार हाम्रो मौलिक अधिकार भन्ने नाराका साथमा हामी निरन्तर सङ्घर्षरत रहेको सर्वविदितै छ। शिक्षा र स्वास्थ्य सेवालाई निशुल्क, सर्वसुलभ, गुणस्तरीय, मर्यादित बनाई नेपाली जनताले यसलाई मौलिक अधिकारका रूपमा प्रत्यक्ष अनुभव गर्न सक्ने वातावरणको निर्माण केन्द्रित छौँ। स्वास्थ्य, शिक्षा, रोजगारलाई जबसम्म मौलिक अधिकारका रूपमा सुनिश्चितता सहितको प्रत्याभूति सरकारले दिलाउँदैन तबसम्म हामी निरन्तर रचनात्मक तौरमा दबावमूलक शान्तिपूर्ण सङ्घर्षका कार्यक्रमहरू जे जसरी जारी रहेका छौँ, यो निरन्तर अगाडि बढिरहनेछ भन्ने प्रण दोहोऱ्याउन चाहन्छौँ। विभिन्न समयमा रचनात्मक, शान्तिपूर्ण, दबावमूलक सङ्घर्षका कार्यक्रमहरू अन्तर्गत सडकमा पटक पटक शान्तिपूर्ण र्याली, प्रदर्शन, धरना लगायतका कार्यक्रमहरू जारी नै राखेका थियौँ, छौँ र राखिरहनेछौँ। सङ्घर्षकै क्रममा म विजय थापा दुई पटक आफ्नो ज्यानको बाजी राखेर सत्याग्रह आमरण अनसन बसेको सर्वविदितै छ। विडम्बना हाम्रा माग जस्ताको त्यस्तै रहे, कुनै पनि सम्बन्धित सरकार निकायले हाम्रो मागलाई सुन्न जरुरी सम्झिएन। हाम्रा मागहरू निम्न प्रकारका थिए। शिक्षा, स्वास्थ्य, रोजगारलाई मौलिक अधिकारका रूपमा सुनिश्चितता गरी प्रत्यक्ष रूपमा अधिकारको उपयोग गर्न सक्ने ग्यारेन्टीको प्रत्याभूति दिलाइयोस्। काठमाडौँ उपत्यका बाहिर तत्काल मेडिकल कलेज खोल्ने खुलाउने वातावरणको निर्माण गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमै चिकित्सा शिक्षा अध्ययन गर्न सक्ने वातावरणको निर्माण गरियोस्। 3 नम्बर, बङ्गलादेशबाट डाक्टर पढेर फर्कने क्रममा त्रिभुवन विमानस्थलमा जहाज दुर्घटनामा परेर मृत्यु भएका 18 जना डाक्टरहरूको परिवारलाई सरकारी तौरबाट क्षतिपूर्तिको व्यवस्था गरियोस्। 4 नम्बरमा सरकारी तलब भत्ता सेवा सुविधा लिएर राजनीति गर्ने सरकारी कर्मचारीहरूलाई सरकारी सेवाबाट बर्खास्त गरी कडाभन्दा कडा कारवाही गरियोस्। आन्दोलन अनसनका नाममा अनेकौं नाटक मञ्चन गरी स्वास्थ्य संस्था जस्तो अत्यन्तै संवेदनशील क्षेत्रलाई ठप्पा पारी बन्धक बनाएर बार्गेनिङ गर्ने डाक्टर गोविन्द केसी र भ्रष्ट डिन जगदीश अग्रवाल सहितका अराजक झुन्डहरूलाई तत्काल सरकारी सेवाबाट बर्खास्त गरी कडा कारवाही गरियोस्। त्यसै गरी 6 नम्बरमा प्लस 2 माथिको उच्च शिक्षा नेपालमा अध्ययन गर्ने वातावरणको व्यवस्था गरी अध्ययनका नाममा वर्षेनी देश बाहिर विदेशिने गरेको 70 अर्ब रुपियाँ स्वदेशमा रहने वातावरणको निर्माण गरियोस्। 7 नम्बरमा नेपालमा एमडी तथा पिजी क्लासको कोटा न्यूनतम 1700 माथि पुर्याउने व्यवस्था गरियोस्। 8 नम्बरमा श्रम रोजगारका नाममा खाडी मुलुक विदेशी भूमिमा आफ्नो रगत पसिना बेच्न बाध्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान ढङ्गले स्वदेशमा फर्काएर नेपालमै स्वरोजगार बनी आत्मसम्मानपूर्वक स्वदेशमा आत्मनिर्भर भएर बाँच्ने वातावरणको निर्माण गरियोस्। 9 नम्बरमा स्वदेशमै लगानी गरी रोजगारी सिर्जना गरी यो देशको राष्ट्रिय पुँजी निर्माण सहयोग टेवा पुर्याउन दृढ सङ्कल्पित उद्योगी व्यवसायहरूलाई प्राथमिकता राखेर लगानी गर्ने वातावरणको निर्माण गरी लगानी सुरक्षित गरिदिने वातावरणको निर्माण गरियोस् भन्ने हो। माथि उल्लेखित यिनै मागहरू राखी शान्तिपूर्ण मर्यादित तौरमा हामीले पटक पटक सडक मार्फत दबाब मात्र दिएनौँ। म विजय थापा यही सङ्घर्षको नेतृत्व गर्दै काठमाडौँको खुला मञ्चमा ज्यानको बाजी राखी 53 दिन पुनः इलाम र काठमाडौँ गरी 23 दिनसम्म पटक पटक सत्याग्रह आमरण अनसन बस्दा पनि हाम्रा आवाजलाई कसैले सुनेन। हामीले हाम्रा मागहरू पटक पटक प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय, जिल्ला प्रशासन कार्यालय इलाम लगायत हाम्रा माग सम्बोधन हुन सक्ने विभिन्न सरकार निकायहरूमा ज्ञापन पत्र मार्फत बुझाएका थियौँ। यो सङ्घर्षमय यात्रामा म विजय थापा कहिले एक्लो थिइनँ। म र हाम्रा मागहरूसँग हजारौँ विद्यार्थीहरू, अभिभावकहरूको सहभागिता, समर्थन, सहानुभूति साथ सहयोग, माया, आशीर्वाद जोडिएको छ र रहिरहनेछ भन्नेमा विश्वस्त छु। म विजय थापा कुनै चिकित्सा शिक्षाको विद्यार्थी होइन, तर सम्पूर्ण विद्यार्थीहरूको यो न्यायपूर्ण आन्दोलन सङ्घर्षका कार्यक्रमहरूलाई लाचार बनी मात्रै ठुल्ठुलो हेरेर बस्न अवश्य सक्दिनँ। यसै सिलसिलामा केही समय अघि विद्यार्थीहरूले विभिन्न 8 बुँदे माग राखी त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान आयोगको डिन कार्यालय र परीक्षा नियन्त्रण शाखामा लगाएको तालाबन्दी, विभिन्न मेडिकल कलेजबाट पीडित विद्यार्थीहरूको आन्दोलनप्रति, विद्यार्थीहरूको सम्पूर्ण सङ्घर्षका कार्यक्रमहरूप्रति हाम्रो प्रत्यक्ष सहभागिता समर्थन सहित ऐक्यबद्धता रहेको थियो। अहिले पनि छ र रहिरहनेछ। हामीले विगतदेखि नै चिकित्सा शिक्षा ऐनले व्यवस्था गरेको चिकित्सा शिक्षा आयोगले पूर्णता पाउनुपर्छ। नेपालमा पहिलोपटक डिन जगदीश अग्रवालको पालामा एमबिबिएसको परीक्षाको प्रश्नपत्र परीक्षा अगाडि नै पैसाको चल गर्न बेचेको घटनामा डिन जगदीश अग्रवालमाथि छानबिन हुनुपर्छ। डिन जगदीश अग्रवालको शैक्षिक प्रमाणपत्र छानबिन हुनुपर्छ। डिन जगदीश अग्रवालको शैक्षिक पात्र सम्पत्तिको छानबिन हुनुपर्छ। डिन जगदीश अग्रवालको नागरिकता छानबिन हुनुपर्छ भन्दै निरन्तर रूपमा सरकारलाई अध्ययन संस्थान आयोगका डिन जगदीश अग्रवाललाई विद्यार्थीको समस्याको विषयमा, डिन जगदीश अग्रवालमाथि उब्जेका विभिन्न गम्भीर प्रकारका नैतिक प्रश्नहरूको विषयमा यिनै आयोग डिनलाई हामीले ज्ञापन पत्र बुझाउँदा च्यातेर फ्यालिदिने सम्मका हरकत देखाउनु भयो। जगदीश अग्रवाललाई के कसरी कसले आमरण अनसनको नाटक मञ्चन गरेर डिन बनाउन बाध्य पार्यो त्यो सबैमा छर्लङ्ग नै छ, जसको हामीले सुरुवाती चरणबाट नै विरोध गर्दै आइरहेका थियौँ। पछिल्लो चरणमा Chitwan medical college, Gandaki medical college लगायतका विभिन्न मेडिकल कलेजहरूमा भइरहेको विद्यार्थी आन्दोलन, आयोग कार्यालय महाराजगञ्जमा भएको विद्यार्थीहरूको आन्दोलन माथि स्वयं आयोगका डिन जगदीश अग्रवालले प्रहरी लगाएर दमन गर्ने, शान्तिपूर्ण आन्दोलनमा रहेका विद्यार्थीहरूको हात खुट्टा भाँच्न लगाउने यस्ता क्रियाकलापमा उत्रनुभयो। डिन जगदीश अग्रवालका यस्ता गुण्डागिर्दी क्रियाकलापले झनै तीव्रता पाइरह्यो। कालो मोसो दलियो। भ्रष्ट डिन अग्रवाललाई दलिएको कालो मोसो घटनाको सम्पूर्ण जिम्मा म विजय थापा लिन्छु। भ्रष्ट डिन जगदीश अग्रवालले अझै पनि राजीनामा दिँदैन र अग्रवालमाथि सरकारले छानबिन गर्दैन भने दुःखका साथ भन्नै पर्छ, यिनी यस्ता भ्रष्ट विरुद्ध अझ कडाइका साथमा प्रस्तुत हुन बाध्य हुनेछौँ। केही दिन अगाडि मात्रै धम्कीपूर्ण तौरमा डाक्टर गोविन्द केसीको नामबाट जारी गरेको प्रेस विज्ञप्तिप्रति पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। अनसन बस्छु, स्वास्थ्य संस्था जस्तो अत्यन्तै संवेदनशील क्षेत्रलाई बन्धक बनाउँछु, नत्र मेरो माग पुरा गर भनेर बार्गेनिङ गर्ने क्रियाकलाप बन्द हुनुपर्छ। स्वास्थ्य स्वास्थ्य अत्यन्तै संवेदनशील क्षेत्रमा अप्रत्यक्ष ढङ्गमा आर्थिक सहयोग गरेर बन्द हडताल गर्न उक्साउने, विभिन्न मेडिकल कलेजहरूसँग बैठक पैसा उठाएर भारतको पटनामा थुपार्ने भ्रष्ट डिन अग्रवालप्रति हाम्रो कुनै कर्मचारी भएर सम्पूर्ण सरकारी सेवा सुविधा तलब भत्ता लिने अनि नेपालको विस्तृत शान्ति सम्झौताको मुद्दा, शान्ति सम्झौताको विरुद्ध उफ्रिने, अहिलेको लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थालाई नै लुटतन्त्र भनेर सम्बोधन गर्ने, देशका संवैधानिक निकाय उप तथानाम गालीगलोच गर्ने, सम्माननीय प्रधानमन्त्रीको मानसिक सन्तुलन ठिक छैन भनेर अत्यन्तै तुच्छ दुष्प्रयासमा उत्रने, सम्माननीय प्रधानमन्त्रीको उपचार खर्चमा भ्रष्टाचार भयो भन्दै पुर्कुसी मार्ने यी भ्रष्टहरूलाई कालो मुसो नदलेर के फुलमाला लगाउनु पर्ने? यस्ता भ्रष्टाचारहरूलाई औँलामा 1 2 3 4 5 गरेर दिन दिन गन्ती सुरु गरिदिएका छौँ। भ्रष्टहरूलाई कदापि छाडिँदैन। भ्रष्टहरू विरुद्धको यो लडाइँ लड्दै गर्दा देशमा कानुन छ, यसको पालना गर्नुपर्छ, कानुनको सम्मान र रक्षा पनि गर्नुपर्छ भन्ने म सजग छु। कानुनको सम्मान पालना गर्नुपर्छ भनेर म विजय थापा स्वयं यो प्रेस विज्ञप्तिसहित साथै म विजय थापा स्वयं संवैधानिक सर्वोच्चता विधिको शासनको उच्च सम्मान गर्दै आज नै समय निकाय मार्फत आफैले आफैले कानुनी काठगढमा उभ्याउने जानकारी गराउँछु। कालो मुसो रहर अवश्य थिएन, यो समय अवस्थाले निम्त्याएको बाध्यता थियो, अरू विकल्प सोच्न सकिएन, तत्कालीन अवस्थामा सम्भव भएन। सम्पूर्ण साथीहरूलाई मेरो यो समर्पणबाट विचलित नहुन आग्रह गर्दछु। हिरासत भित्रैबाट शान्तिपूर्ण एवं मर्यादित तौरमा भ्रष्टहरू विरुद्धको यो लडाइँ जारी राख्ने प्रण गर्दछु। सम्पूर्ण साथीहरूलाई दोहोऱ्याउन चाहन्छु, सरकारले चिकित्सा शिक्षा आयोग गठन गरिसकेको छ। नेपालको समग्र चिकित्सा शिक्षा क्षेत्रमा हालसम्म देखिएका सम्पूर्ण विकृति विसङ्गति लगायतका समस्यालाई हल गर्न अब चिकित्सा शिक्षा आयोग सफल हुनेछ। विद्यार्थीहरूले सङ्घर्ष गर्नै पर्ने दिनको अब अन्त्य हुनेछ भन्ने अपेक्षा गर्दछु। अन्त्यमा स्वतन्त्र शक्तिशाली चिकित्सा आयोगलाई असफल बनाउन आयोगलाई स्वतन्त्र हिसाबले काम गर्न नदिने मनसायले अहिले डाक्टर गोविन्द केसी सहितको झुन्ड फेरि पनि अर्को आमरण अनसनको धम्की दिइरहेका छन्। यस्ता धम्की, अराजक क्रियाकलाप, गतिविधि विरुद्ध जस्तोसुकै त्याग तपस्या सहित कठिन सङ्घर्षमा उत्रिन तयार रहेको जानकारी गराउँदछु। हस्, धन्यवाद।